नमस्ते, म शुभचन्द्र राई खोटाङबाट। यस कार्यक्रमका अध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल र सम्पूर्ण सहभागी साथीहरू, आज म मातृभाषामा शिक्षाको विषयमा मेरो केही भनाइ राख्न गइरहेको छु। भाषा भन्नाले मानवीय विचार तथा भावनाहरू आदान प्रदान गर्ने माध्यमको रूपमा बुझिन्छ भने भाषालाई परिभाषित ध्वनिहरूको सङ्ग्रहको रूपमा वा मानवीय विचार आदान प्रदान गर्ने पुलको रूपमा पनि परिभाषित गर्न सकिन्छ। विभिन्न जाति तथा समुदाय अनुसार फरक फरक भाषाहरू हुन्छन्। तिनै जातिगत भाषाहरूलाई हामीले मातृभाषा भनेर चिन्ने गर्छौँ। अर्थात् मानिस जन्मिएपछि सबैभन्दा पहिले कोक्रोमा नै आमाको माध्यमबाट पहिलो भाषा सिक्छ, जान्दछ भन्ने मान्यताका आधारमा मानिसले जीवनमा पहिलो पटक सिकेको भाषालाई मातृभाषा भन्ने गर्दछौँ। अर्थात् मातृभाषा भनेको मानिसले जीवनकालमा पहिलोचोटि सिकेको, जानेको, बुझेको भाषा हो। यही भाषाको आधारमा अर्थात् यही भाषाको प्रयोगबाट उसलाई आवश्यक पर्ने विषयगत जानकारीहरू लिने अर्थात् अध्ययन गर्न पाउने अवसर पाउनु नै मातृभाषामा शिक्षा हो। अर्थात् मातृभाषामा शिक्षा भनेको सम्पूर्ण आवश्यक ज्ञान तथा विषयहरूको जानकारी मातृभाषाको माध्यमबाट प्राप्त गर्ने भन्ने पद्धति नै हो। त्यसैले अहिले मातृभाषामा शिक्षा र मातृभाषाको शिक्षाको अवधारणाको बिचमा केही दुविधा उत्पन्न भएको छ। यो दुईटै विषय एउटै हो कि भन्ने खालको सोचाइहरू पनि विकसित भएर गएको छ। तर हामी यसमा स्पष्ट हुनुपर्ने कुरा के हो भने मातृभाषामा शिक्षा र मातृभाषाको शिक्षा भनेको आकाश पतालको फरक जतिकै फरक विषयहरू हुन्। मातृभाषामा शिक्षा भनेको आफूलाई आवश्यक पर्ने सम्पूर्ण ज्ञान, सिप, क्षमता र विषयहरू मातृभाषाको माध्यमबाट शिक्षा पाउने व्यवस्था अर्थात् पद्धति हो भने मातृभाषाको शिक्षा भनेको एउटा विषय वा एउटा भाषाको बारेमा जानकारी वा ज्ञान प्राप्त गर्ने पद्धति हो। अहिले नेपालको शिक्षा पद्धति एकल भाषीय शिक्षा पद्धति जस्तै भएको छ, किनभने सक्नेले अङ्ग्रेजी माध्यममा शिक्षा प्राप्त गरिरहेको छ भने नसक्नेले नेपाली माध्यममा जबरजस्ती शिक्षा प्राप्त गरिरहनु परिरहेको छ। अङ्ग्रेजी माध्यममा पढ्ने विद्यार्थीहरूले आफ्नो आफ्नो मातृभाषा बिर्से पनि, नेपाली भाषा नजाने पनि अङ्ग्रेजी भाषा पढिरहेको, सिकिरहेको कुरामा गर्व गर्न थालेका छन् भने गैर नेपाली भाषीहरूले आफ्नो शैक्षिक गुणस्तर र शैक्षिक गुणस्तरीयताको मापदण्ड अझै गुमाउँदै गइरहेका छन्। यस्तो किन भइरहेको छ? यो अहिलेको जटिल प्रश्न हो आदरणीय अध्यक्ष महोदय। यो प्रश्नको उत्तर खोज्नका लागि टाढो पनि जानु पर्दैन। हामीले विश्वको शिक्षा सम्बन्धी गरिएका सम्पूर्ण अनुसन्धानहरूको निचोड हेऱ्यौँ भने नेपालको पनि भर्खरै मात्र शिक्षा मन्त्रालयमा पेश भएको नेपालको शिक्षाको नीति योग्यता र अबको लागि हाम्रो बाटो भन्ने प्रतिवेदनले भर्खरै मात्र आफ्नो सुझाव शिक्षा मन्त्रालयमा पेश गरिसकेको छ। यी सबैको निचोड के हुन्छ भने पूर्व प्राथमिक तहमा अनिवार्य रूपमा मातृभाषाबाट शिक्षा गराउनु पर्ने र माध्यमिक तहमा कक्षा 4 भन्दा माथि मातृभाषाको विषयलाई अनिवार्य रूपमा समावेश गरेर अन्य भाषाहरूलाई समाहित गरेर शिक्षा दिँदै गर्दा मात्रै शिक्षाको उद्देश्य प्राप्त हुन्छ भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ। विश्व आज विश्वव्यापीकरणमा प्रवेश गरिसकेको र विश्वसँग प्रतिस्पर्धा गर्नुपर्ने समयमा आज मातृभाषाको कुरा गरेर हुन्छ भन्ने प्रश्न पनि जायज हुन सक्छ यो बेलामा। तर अङ्ग्रेजी भाषा पनि कसैको मातृभाषा हो र हाम्रो मातृभाषा पनि हाम्रो अरू मातृभाषाभन्दा कमजोर छैन भनेर देखाउनुको लागि पनि हामीले हाम्रो मातृभाषालाई अझै उत्थान गर्नु जरुरी छ भने विश्वव्यापीकरणको प्रतिस्पर्धाको लागि तयार हुनको लागि अङ्ग्रेजी भाषा सिक्नको लागि पनि माध्यमिक तहभन्दा माथि विद्यार्थीहरूको आफ्नो मानसिक र शारीरिक रूपमा विकसित भइसकेपछि उनीहरूले खप्न सक्ने स्थितिमा पुगेर यो भाषालाई पढाउन सकिन्छ। नत्र भने यो अङ्ग्रेजी भाषालाई पूर्व प्राथमिक शिक्षामै लगेर लाद्नुपर्छ भन्ने आवश्यकता छैन। मातृभाषामा नेपालको मातृभाषाको शिक्षाको इतिहास लामो त छैन। 46 सालको परिवर्तनपछि 47 सालको नेपालको अधिराज्यको कानुनले पहिलोपटक मातृभाषामा शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरेपछि 62-63को परिवर्तनपछि नेपालमा पनि यो लागू हुँदै 72 सालको नेपालको संविधान 2072ले पनि यसलाई परिभाषित गर्दै अहिलेसम्मको अवस्थामा हामी आइपुगेका छौँ। अहिलेको 21औँ शताब्दीमा वैज्ञानिक रूपमा मातृभाषा किन आवश्यक छ भन्ने कुरा पनि यहाँनिर प्रश्न उठ्न सक्छ। किन आवश्यक छ भने पहिलो कुरा मातृभाषा भनेको जाति विशेषको संवाद गर्ने एउटा पुल मात्र होइन, समावेशी देशको रङ्गीन सपनाहरूको एउटा सम्पत्ति पनि हो। त्यसैले यसको संरक्षण गर्न पनि आवश्यक छ। त्यसै नेपालको संविधान, ऐन कानुन र विश्वको विभिन्न सन्धि सम्झौताहरूमा नेपालले हस्ताक्षर गरेको र नेपाल पक्ष राष्ट्र भएको हुनाले तिनीहरूको प्रभावकारी कार्यान्वयनका लागि पनि यो आवश्यक छ। हरेक समूहले अथवा हरेक समुदायले आफ्नो भाषालाई ऐनाको रूपमा आफ्नो अनुहार देख्छ। त्यसैले उनीहरूको आफ्नो भाषालाई परिभाषित गर्न अथवा आफ्नो भाषा संस्कृतिलाई माया गर्न अथवा आफ्नोपन सहितको शिक्षा प्राप्त गर्नको लागि पनि मातृभाषामा शिक्षा आवश्यक छ भने मातृभाषा भनेको समुदायसँग, संस्कृतिसँग र सांस्कृतिक र राष्ट्रिय एकताको प्रतीक हो। त्यसैले देशमा स्थिरता कायम गरी राष्ट्रिय एकता कायम गर्नको लागि पनि मातृभाषा आवश्यक छ। आज हामी जनजातिहरू मात्रै होइन, नेपाली भाषीहरू पनि नेपाली भाषालाई बिर्सदै अन्य भाषामा प्रभावित भइरहेका छौँ। यदि यही अवस्था रहिरहने हो भने हाम्रो नेपाली भाषा र नेपाली भाषीहरूको मातृभाषा कहाँ रहन्छ र नेपालको अस्तित्व कहाँनिर रहन्छ त्यो खोज्नुपर्ने अवस्था नहोस् भन्नका खातिर पनि यो आवश्यक छ। यस्तै नेपालको जनगणना 2058 अनुसार नेपालमा मुख्यतया नेपाली भाषा, मैथिली भाषा, भोजपुरी, थारू र तामाङ भाषा बोलिने गरेको छ। यो डाटा अनुसार शिक्षाको क्षेत्रमा लगानी र शिक्षाको संरचना हेर्ने हो भने यो डाटा कहीँ पनि मिल्दैन र डाटा अनुसारको शिक्षामा लगानी पनि भएको छैन। नेपालमा करिब 56% लोपोन्मुख भाषाहरू छन्। यस्तै अल्पसङ्ख्यक भाषाहरू 73% त सङ्कटापन्न अवस्थामा र 16% भाषाहरू अपसारित अवस्थामा छन् र यिनीहरूको उत्थानको लागि पनि मातृभाषामा शिक्षा आवश्यक छ भने हाल आफ्नो मातृभाषामा शिक्षा लिन नपाएर गैर नेपाली भाषी विद्यार्थीहरूले भोग्नु परेको पीडाबाट उत्थान पाउनको लागि पनि यो आवश्यक छ। यस्तै 46 पछिको परिवर्तनपछि विभिन्न तह तब्कामा भाषिक आन्दोलनहरू र भाषिक आवाजहरू उठिरहेका छन्। यसको सवालमा आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति, मधेसी मुस्लिम समुदायहरूले आवाज उठाइरहेका छन् र यो आवाजलाई विशुद्ध जातिवादी विचार, राजनीतिक रङ र स्वार्थको आँखाले मात्र हेरियो भने भोलि देशमा द्वन्द्व हुन नसक्ला भन्न सकिन्न, किनकि विश्वको मानचित्रमा बङ्गलादेश पनि यसै परिवेशबाट उत्पन्न भएको एउटा देश हो। त्यो हाम्रो सामु उदाहरणको रूपमा जग जाहेर छ। र भने विश्वले फेब्रुअरी 21लाई प्रत्येक वर्ष मातृभाषा दिवसको रूपमा किन मनाउँछ भन्ने प्रश्नको उत्तर खोज्दै गर्दा पनि हामीले यसको उत्तर भेटाउन सक्छौँ। अन्त्यमा समावेशी लोकतन्त्रको आधारमा स्वीकार गरिएको नेपालको संविधानको मर्म बमोजिम सुशासन र समृद्ध नेपाल स्थापित गर्ने हाम्रो अभियानलाई सफल बनाउनका लागि भाषिक समविकासको विकल्प नै छैन। त्यसैले शिक्षा विकासको आधार हो। त्यसैले गुणस्तरीय शिक्षा, व्यवस्थित शिक्षा र आजको आवश्यकता हो। त्यसैले नेपाली भाषा संस्कृतिको संरक्षण गर्दै समग्र सुशासित र स्वाधीन अनि सम्पूर्ण नेपालीहरूको राष्ट्रिय एकताको प्रवर्धन गर्दै समग्र राष्ट्रिय एकताको प्रवर्धन गर्न मातृभाषाको अपरिहार्यता छ भन्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।